नाम तु वसुधैव कुटुम्बकम। अर्थ, ये मेरा है, ये उसका है। ये एक सिर्फ छोटे मानसिकता लोगों के विचार है। अब बड़े मानसिकता लोगों के विचार ये है कि हम तो सोचते हैं वसुधैव ही कुटुंब है।
है कि भगवान हमारा साथ है। हमारा काम किसी पर आक्रमण करना नहीं है, अपितु शक्ति और संगठन का है। हिंदू धर्म और हिंदू संस्कृति के लिए हमें इस पवित्र कार्य करना चाहिए और आपकी उज्जवल संस्कृति की रक्षा करना चाहिए, वृद्धि की करना चाहिए, तभी आज की दुनिया में हमारा समाज टिक सकेगा। परम पूजनीय डाक्टर हेडगेवार जी।
राम है। हर बाला देवी की प्रतिमा, बच्चा बच्चा राम है, बच्चा बच्चा राम है। हर शरीर मंदिर सा पावन, हर मानव उपकारी है। जहाँ सिंह बन गए खिलौने, गाय जहाँ माँ प्यारी है। जहाँ सवेरा शंख बजाता, लोरी गाती शाम है। हर बाला देवी की प्रतिमा, बच्चा बच्चा राम है, बच्चा बच्चा राम है। जल सा निर्मल है, अविराम है। हर बाला देवी की प्रतिमा, बच्चा बच्चा राम है, बच्चा बच्चा राम है। इसकी सैनिक समर भूमि में गाया करती गीता है। जहाँ खेत में हल के नीचे खेला करती सीता है। जीवन का आदर्श यहाँ पर परमेश्वर का धाम है। हर बाला देवी की प्रतिमा, बच्चा बच्चा राम है, बच्चा बच्चा राम है, बच्चा बच्चा राम।
निम्ति, मानव चरित्र निर्माणको निम्ति अनि जाति संस्कृति संस्कारको आउँदो समयमा पनि हामीले शक्ति छैन, तर कुनै पनि सङ्गठन, सङ्घ संस्था कुनै पनि ठाउँमा यदि राष्ट्रको अहितमा काम हुन्छ भने सङ्घले त्यहाँ जहिले पनि गएर त्यसको खण्डन गरेको हुन्छ। अनि त्यसले गर्दाखेरि सङ्घले केही पनि गर्दैन, तर राष्ट्रहितको निम्ति जसले राष्ट्रको विरुद्धमा काम गर्छ, सङ्घले केही पनि छोड्दैन। अनि त्यस्तै प्रकारले जति बेला सङ्घको सुरुवात भयो, सुरुवात भइसकेपछि अब त्यहाँ चर्चा हुन थाल्यो कि सङ्घमा अब गुरु कसलाई मान्ने त भनेर भन्दाखेरि सबैजनाले जब कुरा गरिसके पश्चात सबैको राय यो भयो कि डाक्टरजीलाई भन्नुभयो कि तपाईँले सुरु गर्नुभएको हो अनि तपाईँ नै गुरु हुनुपर्छ भनेर जब भनिसकेपछि त्यति बेला गुरुजीले भन्नुभएको छ, म पनि त मानव हो, ममा पनि त लोभ छ, ईर्ष्या छ, लालच छ, त्यही नभए तापनि म एक दिन बितेर जान्छु, त्यसपछि फेरि को हुने त? बरु त्योभन्दा अघि सत्ययुग, द्वापरयुग, त्रेतायुग, रामायण, महाभारत जहाँ पनि हामी हेर्छौँ भने यो गेरुवा ध्वज जो हिन्दूको प्रतीक हो, वसुधैव कुटुम्बकम भन्ने जुन भाव ल्याउने यो ध्वज छ, व्यक्तिभन्दा अघि एउटा गेरुवा ध्वज छ जसलाई न लोभ छ, न लालच छ, न भेदभाव छ। अनि आज उसो हाम्रो गेरुवा ध्वज नै सङ्घको गुरु हुनेछ भनिसके पश्चात त्यस दिनदेखि यो गेरुवा ध्वजलाई गुरु मानिन थाल्यो। किन भन्दाखेरि गेरुवा ध्वज नै हो यो संसारको सुरुवात, जुन सूर्यको उदय हुन्छ र त्यो सूर्यको उदय सँगसँगै जुन हामी भगवा रङ देख्छौँ, त्यही नै संसारको सुरुवात हो। र अन्त पनि जुन प्रकारले हुन्छ भने जबसम्म सुरज रहन्छ, त्यही प्रकारले सङ्घले आफ्नो कार्य अगाडि बढाएर वर्ष लागेर यो 1947, 1949मा फेरि यो विड्रल गरिएको थियो। अनि त्यस्तै प्रकारले सङ्घलाई फेरि अर्को प्रतिबन्ध लगाइएको थियो। त्यो चाहिँ इमर्जेन्सीको टाइममा 1975देखि 1977सम्ममा यसरी जो त्यति बेला पनि कुनै पनि प्रकारले यो प्रुभ हुन नसकेपछि फेरि त्यो पनि विड्रल गरियो। अनि त्यस्तै प्रकारले हामीले देख्न पाएको र हाम्रै समयमा that was on 1992, 1992 सालमा जति बेला चाहिँ बाबरी मस्जिद ढाँचाको कुरा थियो, त्यो समयमा पनि ब्यान लागेको थियो, प्रतिबन्ध लागेको थियो। तर त्यस बेलामा पनि कुनै पनि आरोप प्रत्यारोप हुन नसकेपछि त्यस समय पनि विड्रल भएको थियो। अनि सङ्घले जब जब पनि यो हिन्दू राष्ट्रमा हिन्दुत्वको कुरा गर्छ, जब वसुधैव कुटुम्बकमको कुरा गर्छ, त्यस त्यस समय नै सङ्घमा ब्यान लगाइने प्रयास गर्यो, जो कहिले पनि आजको दिनसम्ममा सफल हुन सकेको छैन। र त्यस्तै प्रकारले अब सङ्घको चल्ने जुन पद्धतिहरू छ, त्यो कस्तो प्रकारले चल्छ भन्दाखेरि चाहिँ सङ्घ चाहिँ एउटा ट्रेनको प्लेटफर्म जस्तै हो। कसरी ट्रेनको प्लेटफर्म जस्तै भन्दाखेरि चाहिँ ट्रेनको प्लेटफर्ममा विभिन्न जग्गाहरूबाट, विभिन्न ठाउँहरूबाट त्यहाँ रेलहरू आउँछन्, ट्रेनहरू आउँछन्, जुन ट्रेनमा चाहिँ क्लास डिभिजन्सहरू छ, first class, second class, third class, general, AC सबै यो छ। अनि सङ्घ चाहिँ किन चाहिँ ट्रेनको प्लेटफर्म जस्तै हो र उदाहरण मैले भन्न पर्यो भनेर भन्दाखेरि चाहिँ सङ्घले त्यो प्लेटफर्म रेडी गरेको छ, जुन प्लेटफर्ममा चाहिँ राष्ट्र निर्माणको निम्ति अनि वसुधैव कुटुम्बकमको निम्ति जुन गरिनुपर्ने कार्यहरूमा सङ्घको 36वटा फ्रन्टल अर्गनाइजेसन्सहरू छ, जसले राष्ट्रिय हितमा काम गर्दछ। त्यसै प्रकारले अहिले सबैले एउटा नेरेटिभ बनाएको छ, बीजेपी भनेको आरएसएस, आरएसएस भनेको बीजेपी, त्यो नेरेटिभ हो, त्यसमा हामीलाई भन्नु केही छैन। तर विशेष पर्वहरू छ र तीमध्ये यो पनि एक पर्व भएको हुनाले गर्दाखेरि चाहिँ रक्षाबन्धन भनेको आजसम्ममा प्रायः जस्तो समाजमा हामी देख्छौँ, क्यालेन्डरमा यति तारिक चाहिँ रक्षाबन्धन छ अनि राखी बाँध्यो, लेनदेन गर्यो, दियो। तर त्यसको चल्ने जुन पद्धति छ, सायद हामीले राखी रक्षाबन्धन मान्दै मात्रै छौँ, तर रक्षाबन्धन मान्न ठुलो कुरो होइन, रक्षाबन्धनको धर्म निभिएको छैन, जुन हामीले आज समाजमा देख्दैछौँ। आज राखी बाँधेर मात्रै होइन, आइफोनहरू जस्तो चिजहरू गिफ्टमा दिएर मात्रै होइन, ठुल्ठुला सुन चाँदी धन सम्पत्ति दिएर मात्रै होइन, आजको दिनमा यो सानो धागो जुन एक सूत्रमा बाँधेर सङ्कल्प गरिएको हुन्छ कि प्रत्येक समाजमा रहेको, प्रत्येक जातिमा रहेको सबै नै हाम्रो आफ्नै नै दिदी बहिनीहरू हो, हाम्रो समाज हो, जसको निम्ति हामीले धर्म पालन गर्नु होइन, हामीले धर्म निभाउनुपर्छ र उनीहरूको सुरक्षाको आजदेखि हामी जिम्मा लिन्छौँ भनेर गरिने यो रक्षाबन्धनलाई मान्ने मात्रै होइन, फेसनको रूपमा होइन, यसलाई व्यवहारिकतामा उतार्नु एकदमै जरुरी भएको छ। आजको दिनमा देशमा मात्र नभएर विश्वमा नै भव्य रूपमा मनाइने यो रक्षाबन्धन, जसले आज फेसनको रूपमा हेरिँदैछ र फेसनको रूपमा अगाडि बढाइँदैछ, तर यसलाई मान्नु होइन, यसलाई निभाउनु जरुरी छ। जो आज हामी बिजनबारीको समाजमा त झन् एकदमै छोटो छोटो समयको अवधिमा जुन यो अवस्था बनिँदैछ, जुन व्यवस्था बनिँदैछ, यसको एकदमै निन्दनीय अवस्था रहेको छ, जसको निम्ति चाहिँ प्रत्येक गाउँ समाजमा जति पनि अहिले समाजहरू छ, गाउँ समाजहरू छ, गाउँ समाजमा काउन्सिलिङ गर्ने कार्यक्रमहरू गर्न एकदम जरुरी भएको छ। त्यसले गर्दाखेरि आज यो रक्षाबन्धनमा स्वयंसेवकहरूले साथै सङ्घका 36वटा जुन चाहिँ फ्रन्टल अर्गनाइजेसन्सहरू छ, उहाँहरूले आज सङ्कल्प गर्छ विश्वभरि नै कि हामी पहिला त एक अर्काको निम्ति काँध बन्नेछौँ, साथ बन्नेछौँ अनि ढाल भएर उभ्नेछौँ। अनि त्यो ढालले जब हामी एकीकृत भएर एकमुष्ट भएर अगाडि बढ्छौँ भने संसारको कुनै पनि लक्ष्य, कुनै पनि दुःख कष्ट किन नहोस्, सबै हामी आफ्नो पैताला मुनि टेकेर अगाडिपट्टि सेवाको भाव लिएर वसुधैव कुटुम्बकमलाई हामी यस संसारको निम्ति नै एउटा उदाहरण बनाउन सक्नेछौँ भन्ने जुन सोच छ।
रक्षाबन्धन उत्सवलाई मनाउनको लागि भेला हुनुभएका हाम्रा प्रचार प्रमुख तथा अघि जो एकल गीत गाउनुभयो या सुभाषित जो गर्नुभयो, त्यो सबैमा सङ्घको विचारहरू जो छ त्योसित तपाईँहरू सबै परिचित भइसक्नु भएको छ। र सङ्घले यो 101 वर्षभित्रमा के के गर्यो त्यो तपाईँहरू सबैलाई विदित नै छ। सङ्घलाई नचिन्ने आज कोही पनि छैन, विश्वमा नै छैन, भारतवर्ष मात्रै होइन विश्वमा नै छैन। किनभने सङ्घको राम्रो कार्यको प्रचारभन्दा ज्यादा सङ्घको विरुद्धमा दुष्प्रचार ज्यादा भएको छ। तर त्यसले पनि मान्छेले सङ्घ के हो त्यो चिन्नु चाहिँ चिनेको छ, सङ्घ कहाँ छ, कहाँसम्म छ त्यो चिनेको छ। सरकारले विभिन्न समयमा सङ्घमाथि जो ब्यानहरू लगायो, तर सरकारले बुझेर फेरि 26 जनवरीको परेडमा सङ्घको स्वयंसेवकहरूलाई भाग लिने पनि निमन्त्रण सरकारले नै दिएको थियो र सङ्घले यो कार्य पनि गरेको छ। चाहे 1980 को कलकत्ताको बाढ होस्, चाहे भुजको भूकम्प होस्, या काश्मीरमा कबाइली आक्रमणको समयमा एयरपोर्टको रिपेयरिङ होस्, सबै कार्यहरू सङ्घले पुरा दायित्वसित जोडिनुहोस्। जबसम्म सङ्घमा जोडिनु हुँदैन, सङ्घ के हो तपाईँले जान्नु हुँदैन। सङ्घमा जोडिनुहोस्। सङ्घको जो पनि साहित्यहरू छ आज नेटमा सबै उपलब्ध छ, तपाईँहरू हेर्नुहोस् र सङ्घको जो कार्य छ त्यसमा सम्मिलित हुनुहोस् र यो देश र समाजलाई अगाडि बढाउनुहोस्।
अग्रेसर सम्यक। अग्रेसर अर्धवृत्त। संघ आक्रम। संघ दक्ष। ध्वज प्रणाम। 1, 2, 3। प्रार्थना। नमस्ते सदा वत्सले मातृभूमे।
नमस्ते सदा वत्सले मातृभूमे।
त्वया हिन्दुभूमे सुखं वर्धितोऽहम्।
त्वया हिन्दुभूमे सुखं वर्धितोऽहम्।
महामङ्गले पुण्यभूमे त्वदर्थे।
महामङ्गले पुण्यभूमे त्वदर्थे।
पदत्वे सखाय नमस्ते नमस्ते।
पदत्वे सखाय नमस्ते नमस्ते।
प्रभो शक्तिमन् हिन्दुराष्ट्राङ्गभूता।
प्रभो शक्तिमन् हिन्दुराष्ट्राङ्गभूता।
इमे सादरं त्वां नमामो वयम्।
इमे सादरं त्वां नमामो वयम्।
त्वदीयाय कार्याय बद्धा कटीयम्।
त्वदीयाय कार्याय बद्धा कटीयम्।
शुभामाशिषं देहि तत्पूर्तये।
शुभामाशिषं देहि तत्पूर्तये।
अजय्यां च विश्वस्य देहि सशक्तिम्।
अजय्यां च विश्वस्य देहि सशक्तिम्।
सुशीलं जगत्येन नम्रं भवेत्।
सुशीलं जगत्येन नम्रं भवेत्।
श्रुतं चैव यत्कण्टकाकीर्णमार्गं।
श्रुतं चैव यत्कण्टकाकीर्णमार्गं।
स्वयं स्वीकृतं नः सुगं कार्ये।
स्वयं स्वीकृतं नः सुगं कारये।
समुत्कर्ष निःश्रेयसस्यैकमुग्रं।
समुत्कर्ष निःश्रेयसस्येकमुग्रं।
परं साधनं नाम वीरव्रतम्।
परं साधनं नाम वीरव्रतम्।
त्वदन्तःस्फुरत्वक्षया ध्येयनिष्ठा।
त्वदन्तःस्फुरत्वक्षया ध्येयनिष्ठा।
इदन्तः प्रजागर्तु तीव्रानिशम्।
इदन्तः प्रजागर्तु तीव्रानिशम्।
त्रिनेत्री च नः संहता
विजयति जनसंघता कार्यशक्ति।
विधायास्य धर्मस्य संरक्षणम्।
विधायास्य धर्मस्य संरक्षणम्।
परं वै भवन्नेतुमेतत् स्वराष्ट्रम्।
परं वै भवन्नेतुमेतत् स्वराष्ट्रम्।
तपाईँले राखेको।
घडी घडी दोकानमा।